मर्निङ एभ्रिवान, सबैजनालाई आज चाहिँ हाम्रो न्यू भ्लगमा सबैलाई welcome छ। आज चाहिँ हाम्रो टेस्टको लागि केटाहरूले वार्मअप गर्दैछ अहिले चाहिँ।
ल हाम्रो चाहिँ अब बिप टेस्टको लागि रेडीहरू भइसक्यो केटाहरू। ल यो बी ग्रुप टोली छ र उता ए ग्रुप। के छ कालु, ठिक छ? हाम्मा टल्के त आज क्यामेरामा ज्ञानमा पसिनाले तर्रमा आयो क्या। ल हाम्रो चाहिँ अब बिप टेस्ट स्टार्ट भइसक्यो है त। यो छ ए ग्रुप टोली, फेरि पनि भन्छु यो छ बी ग्रुप टोली। ल फुल्ली बिपको तालमा दिने है टोली। किन पर्छ ए एकदम फुल्ली स्पिडमा हानिरहेको छ टोलीलाई है त। ल अब दियो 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 टोली। ल हाम्रो चाहिँ केटाहरू 14 लेभलमा आइसकेको छ। एउटा क्विक फास्ट हुन्छ 14 लेभल चाहिँ। यो चाहिँ अब बिप टेस्ट चाहिँ खास भन्नुपर्दा हाम्रो फ्रेन्च लेजेन्ड आर्मीमा एकदम मोस्ट इम्पोर्टेन्ट टेस्ट हो यो चाहिँ। र त्यो साथै पावर ब्याक लिफ्ट एन्ड क्यारीको लागि एकदम हेल्पफुल हुन्छ, स्ट्यामिना सर्ट स्ट्यामिना पावरको लागि। त्यही भएर हामीले बिप टेस्ट चाहिँ केटाहरूलाई भनाइरहन्छौँ। सो अहिले चाहिँ 14 लेभलमा केटाहरू दह्रो फुल्ली जोसमा दिइरहेको छ है त।
अहिले चाहिँ बोइजहरूले लेभल 15 हान्दैछ बिप टेस्टको। ल भाइलाई आज बिप टेस्ट कतिको गाह्रो लाग्यो त?
त्यति साह्रै गाह्रो त छैन गुरुजी, ठिक ठिकै छ।
ल भाइको नाम र कुन जिल्लाबाट हो?
मेरो नाम सन्दीप आले गुरुजी, म स्याङ्जा जिल्लाबाट।
भाइको चाहिँ कुन एटेम हो अहिले चाहिँ?
मेरो एटेम्प चाहिँ फर्स्ट हो, वान चान्स चाहिँ गयो।
लास्ट इयर चाहिँ भाइको के भएर गयो?
अब त्यति बेला पढाइ टुवेल्भ क्लियर नभएसम्म नदेखाउनु भनेर गुरुजी।
भाइलाई चाहिँ बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ गुरुजी, हलहरू छ, गुरुजीहरू फ्रेन्डली हुनुहुन्छ।
एकदम थकित भएर बसे अर्को भाइ चाहिँ। ल भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ ज्ञानबहादुर भण्डारी।
भाइ चाहिँ कुन जिल्लाबाट हो?
म पाल्पा जिल्लाबाट।
भाइको चाहिँ कुन एटेम हो?
यो मेरो सेकेन्ड र लास्ट एटेम्प हो।
भाइलाई ट्रेनिङ कतिको गाह्रो भइरह?
ट्रेनिङ साह्रो गाह्रो नभए तर गाह्रो गाह्रै छ, ठग्नेलाई सजिलो नठग्नेलाई गाह्रै छ।
भाइ यहाँ बिजिटिसी आउनुभन्दा अगाडि वेट कति थियो पहिला?
म पहिला आउँदा त 92 थियो, 92 किलो।
अहिले चाहिँ कति छ भाइको वेट?
अहिले चाहिँ अन्डर 70 नै छ।
भाइलाई चाहिँ बिजिटिसी कस्तो लागिरहेको ट्रेनिङ फेसिलिटीहरू बिजिटिसीको?
ट्रेनिङको कुरा गर्दाखेरि बिजिटिसी राम्रै छ। अब हलको व्यवस्था पनि छ, सबैलाई सेल्फ ट्रेनिङ गर्छु भन्ने पनि छ। यो अब ठग्नेले जता पनि ठग्छ, गर्नेले गरिहाल्छ जता गए पनि।
ल यहाँ चाहिँ हाम्रो अर्को भाइ छ। यहाँ चाहिँ भाइ बिप टेस्ट भर्खर हानेर अहिले चाहिँ बसिरह। भाइलाई बिप टेस्ट चाहिँ कस्तो लाग्यो?
निकै नै राम्रो लाग्यो गुरुजी। हार्ड नै थियो तर मैले लडेर बिप टेस्ट चाहिँ मैले अहिले पास गरेँ भन्नाले गरेँ अनि निकै रमाइलो भयो।
नाम र कुन जिल्ला हो भाइ चाहिँ?
मेरो नाम चाहिँ विवेक गुरुङ गुरुजी, म चाहिँ स्याङ्जा जिल्लाबाट।
भाइको चाहिँ कुन एटेम हो अहिले चाहिँ?
अहिले चाहिँ मेरो चाहिँ फर्स्ट एटेम्प हो गुरुजी।
ओके, भाइको चाहिँ फर्स्ट एटेम हो। भाइको चाहिँ कस्तो भइरहेको ट्रेनिङ बिजिटिसीमा?
सर्वप्रथम यहाँ भएको गुरुजीहरूलाई सबैलाई धन्यवाद। म बिजिटिसीमा आएदेखि मेरो ट्रेनिङ चाहिँ निकै इम्प्रुभमेन्ट देखेको छु।
बिजिटिसी आएको चाहिँ लगतै 2 महिना भइसकेको छ। त्यसमा चाहिँ मैले मेरै फिजिकल र एलिभेसन दुवैमा निकै इम्प्रुभमेन्ट देखेको छु गुरुजी।
भनेपछि भाइले मजाले दिइरहेको ट्रेनिङ।
यस गुरुजी।
ल, यहाँ चाहिँ अहिले हाम्रो सर्कल कार्डियो सुरु भइसकेको छ। हाम्रो भाइहरूले मजाले ट्रेनिङ गरिरहेको छ अहिले चाहिँ। हाम्रो यता राइट साइडमा चाहिँ एकदम कोर वर्कआउट भइरहेको छ भने त्यहाँ बिचमा चाहिँ पुसअप होल्ड डाउन, अनि त्यही साइडमा चाहिँ हेर्ने साइडमा होल्ड।
यहाँ चाहिँ हाम्रो भाइहरूले एकदम पुलअप हानिरह र यहाँ चाहिँ एकदम पुसअप हानिरह पुसअप।
चाहिँ अहिले सर्कल कार्डियो गरेर एकदम बसिरहन् हाम्रो भाइ चाहिँ। भाइको नाम र कुन जिल्लाबाट भाइ चाहिँ?
मेरो नाम चाहिँ सुरज अधिकारी गुरुजी, गोर्खा चाहिँ जिल्ला मेरो।
ओके, भाइलाई चाहिँ यहाँ आजको ट्रेनिङ कस्तो लाग्दैछ?
एकदमै राम्रो लागिरहेको छ गुरुजी ट्रेनिङ चाहिँ आजको।
भाइलाई चाहिँ बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू कस्तो लाग्दैछ?
ए, राम्रो लागिरहेको छ गुरुजी, अरू सेन्टरभन्दा यहाँ हल पनि छ, हल भएर चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ गुरुजी।
भाइलाई चाहिँ आजको सर्कल कार्डियो र बिप टेस्ट कस्तो लाग्यो होला?
सुरुमा चाहिँ गाह्रो भइरहेको थियो गुरुजी, मेरो खुट्टा नफुलेर, अब अहिले खुट्टा फुलेर एकदमै सजिलो भइरहेको छ गुरुजी।
ल, भाइलाई एकदम धन्यवाद छ।
ल, यहाँ चाहिँ हाम्रो विजय गुरुजी हुनुहुन्छ। विजय गुरुजीले आज हाम्रो टोलीहरूलाई एकदम मजाले ट्रेनिङ गराउनु भएको छ। आज हाम्रो टोलीहरूले कतिको ट्रेनिङ गरिरहेको छ विजय गुरुजी?
ट्रेनिङ त अब केटाहरूले राम्रो गरिरहेको छ। अब फुल्ली अब जोसको साथले केटाहरूले खासमा चाहिँ अब गर्छ, अब टाइम आइसक्यो केटाहरूको, टाइम छैन के हुन्छ अब केटाहरू त्यही अल्छी नगरिकन एकदम हार्ड ट्रेनिङ गरिरहेको छ। आज चाहिँ बिग टेस्टको साथमा सर्कल कार्डियो पनि प्लस गरेर आज चाहिँ हार्ड ट्रेनिङ भएको केटाहरूलाई। त्यही भएर अब सर्कल कार्डियोमा चाहिँ अब बाँकी सर्कल कार्डियोमा देखाउँछ, हेर्दै गर्नु होला।
ल, विजय गुरुजीलाई एकदम धन्यवाद छ। ल, यहाँ चाहिँ हाम्रो टोलीहरूले अब बिप टेस्ट भएर अब चाहिँ हाम्रो सर्कल कार्डियोको लागि रेडी हुँदैछ हाम्रो टोलीहरू। सब मजाले त भर्खर हाम्रो ट्रेनिङ सर्कल कार्डियो बिप टेस्ट भएर हाम्रो भाइ चाहिँ एकदम थकित अवस्थामा छन्। भाइको नाम चाहिँ?
मेरो नाम सन्देश राजवंशी हो गुरुजी।
कुन जिल्लाबाट हो भाइ चाहिँ?
म बर्दिया जिल्लाबाट हो गुरुजी।
ओके, भाइको आजको ट्रेनिङ चाहिँ कस्तो रह्यो त?
आजको ट्रेनिङ एकदम राम्रो भयो गुरुजी।
भाइलाई चाहिँ यहाँ बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू कस्तो लागिरह?
भौतिक गुरुजीहरूसँग ट्रेनिङ प्राप्त राम्रो अनि राम्रै छ।
यहाँ चाहिँ हाम्रो अर्को भाइ रहेको छ। भाइको नाम र कुन जिल्लाबाट हो भाइ चाहिँ?
मेरो नाम चाहिँ रोहित गुरुजी, म चाहिँ गोर्खा जिल्लाबाट।
भाइको चाहिँ यो कुन एटेम्प हो?
मेरो चाहिँ यो सेकेन्ड एटेम्प।
भाइको लास्ट इयर चाहिँ के भएको थियो?
मेरो लास्ट इयर चाहिँ फेडरेसन खालेको थियो।
भाइको लास्ट इयर चाहिँ के बिग्रे जस्तो लागेको थियो?
मेरो चाहिँ लास्ट इयरमा पावर
भाइलाई चाहिँ आजको सर्कल कार्डियो कस्तो लाग्यो ट्रेनिङ?
आज साह्रो राम्रो लाग्यो गुरुजी, मजा आयो गुरुजी।
भाइलाई चाहिँ बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू कस्तो लाग्दैछ?
यो ट्रेनिङ सेन्टरहरू चाहिँ एकदम राम्रो छ, सबै कुराहरू गुरुजीहरूले राम्रो गराइदिनुहुन्छ र बिजिटिसीमा एकदम राम्रोसँग ट्रेनिङ चाहिँ गराइदिनुहुन्छ गुरुजीहरूले, एकदम फेसिलिटीहरू पनि एकदम राम्रो छ।
अब नयाँ भाइहरू आउनेहरूलाई चाहिँ भन्न चाहन्छु?
नयाँ आउने भाइहरू चाहिँ
छिटो चाहिँ बिजिटिसी चाहिँ सेन्टरमा welcome छ। अनि यहाँ चाहिँ छिटोभन्दा छिटो आउनुहोस्। यहाँ चाहिँ एजुकेसनको लागि चाहिँ तपाईँहरू छिटोभन्दा छिटो बिजिटिसी आउनु भयो, एकदम राम्रो छ मिडिया चाहिँ।
ल भाइलाई चाहिँ एकदम धन्यवाद छ।
नाम चाहिँ के हो?
मेरो नाम सागर गुरुङ हो।
भाइ कुन जिल्लाबाट हो?
म तनहुँ जिल्लाबाट।
भाइ आज बिरामी भयो, के कारणले बिरामी भयो भाइ चाहिँ?
इन्जर भएको गुरुजी, मेरो खुट्टा चाहिँ अस्ति रनिङबाट चाहिँ एकचोटि गरेँ, त्यसैले मेरो खुट्टा चाहिँ दुखिरहेको छ, त्यो भएर यहाँ पावर गरेको।
भाइ बिरामी भए पनि मजाले ट्रेनिङ गरेर?
हजुर, अब ट्रेनिङ गर्नै पर्छ।
भाइको बिजिटिसी आउनुभन्दा अगाडि पहिला वेट कति थियो?
मेरो बिजिटिसी आउनुभन्दा अगाडि वेट 105 थियो।
अनि अहिले चाहिँ भाइको वेट कति हो?
मेरो वेट अहिले 90।
भाइलाई चाहिँ बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू कस्तो लाग्दैछ?
बिजिटिसीको ट्रेनिङ फेसिलिटीहरू सबै राम्रो छ। गुरुजीहरू एकदम हुनुहुन्छ, मिलनसार। उहाँले गर्दा मैले यति घटाउन सफल भएँ आजसम्म। यति अब अरू भएको भए सक्थेन होला, गुरुजीहरूको मद्दत बिना। गुरुजीहरूले गर्दा यतिसम्म घटाउन सकेँ। त्यसपछि अझै घटाउने छु। यति गुरुजीहरूले युज गरिदिनु भएको छ मलाई। म त्यसमा गुरुजीहरू एकदम राम्रो हुन्छ। अनि हाम्रो होस्टेलमा चाहिँ हाम्रो होस्टेल फेसिलिटीहरू पनि एकदम राम्रो छ। टोइलेटहरू पनि एकदम राम्रो, हाम्रो बाथरुमहरू सबै एसीहरूदेखि लिएर हलदेखि लिएर सबै एकदम राम्रो छ हाम्रो होस्टेलमा। त्यही हो।